टोक्छौ? नगर्नु न, टोक्छ के? बुढेसकालमा निहुँ खोज्नु हुँदैन त।
हो त नि, साँच्ची। यसो गर।
ओहो तारे हो हो। आहै।
बाबा नि मान्छे जस्तो हलुका सिधा हिँड्दैन रहेछ कि, बाङचाङ बुङचुङ बाङचाङ मात्रै हिँड्छ। त्यो टिभीमा देखेको।
तपाईँ ए झरी पो भयो।
झर ला, किन बिगार्नु भयो?
होइन, के अभर माल हो न यो, के अचम्मको फुल त होइन नि।
के कस्तो भने रे?
होइन नि, फेरि झुन्डायो भएको।
हेलो, गुड मर्निङ, नमस्ते, सेवा सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ हामी जाँदैछौँ, म जाँदैछु, पापाहरू त गइसक्नुभयो तल मकै छर्नुको लागि। मैले चाहिँ खाजा लिएर जानुपर्ने रे, सो म अलिक ढिलो जाँदैछु। पापाहरूले त गएर जोतेर मकै पनि छरिसक्नुभयो होला दिदीहरूसँग, दिदी र पापाले। अनि म जान्छु, यसो जोत्न सघाउँछु होइन। अनि त्यस्तै छ हाम्रो सिनारी यहाँ फुल्नु आँटेको छ। मम्मी के भन्न चाहनुहुन्छ तपाईँ?
आँखा सिन्ते भयो भन्नु चाहन्छु। खोइ शून्य के के शून्य जस्तो पनि लाग्छ, अप्ठ्यारो लाग्छ हजुर।
चिसोले सुन्यो होला, चिसोले सुन्यो होला।
चिसोले हो कि।
अनि यस्तै छ गाउँघरको कामहरू। अब गएर आज बारीको काम हुन्छ, भोलि यो मुनि छर्नुपर्ने, भोलि र पर्सि। अनि किचन बनाउनु छ, मेन भनेको हाम्रो किचन बनाउने प्लान भइसक्यो, प्लान भइरहेको छ, कति धेरै भइसक्यो प्लान भएको। तर अब माथि गएर अर्डर दिएर सामान कहिले झार्छ गाडीले, त्यो हो क्या। गाडीले खासै अहिले गाडी आएकै छैन, कसले भनेको।
जेठा त उँधोमा आउनु भएको छ त।
अब यहाँनिर किचन बनाउने कुरो भयो, 10 बाई 10 को यो गार्डन हटाएर किचन बनाइदिनु पऱ्यो यहीँ नै, जेसुकै होस् यहीँ किचन हानिदिने। यहाँ प्लान्टहरूको चाहिँ बिजोग हुने भयो, त्यति पनि बिजोग छ, बिजोग त। तर अब यो मैले रोपेको दुःखै मात्रै हुने भयो, यिनीहरू सब उक्काएर अर्को ठाउँ रोप्नुपर्ने भयो। यिनीहरूलाई त अब अगाडि टक्क यो के भन्छ किचनको अगाडि बारबेर गरेर ठ्याक्क राख्दाखेरि अति सुन्दर देखिहाल्छ, त्यो त समस्या भएन। तर हाम्रो किचन चाहिँ यहाँ बनाउने प्लान भयो, किनभने मम्मीले यहाँ बनाऊ भन्नुभयो। अनि मैले हिजो यहाँ बुनछत बुनेको छु, खतरा भयो यो चाहिँ। यो चाहिँ खतरा फिनिसिङ निस्क्यो, धेरै पछिको बेस्ट फिनिसिङ हो यो। यो चाहिँ यत्तिकै ब्याज लाउनुको लागि हो यो। अब म खाजा खाएर खाजा बोकेर जाने हो उँधो। यहाँ पर चाहिँ गाडी गइरहेछ, बजार हिँडेको, आज शनिबार हो नि त, त्यही भएर गाडी त्यहाँ कहाँनिर हर्न बजाउँछ, हर्न बजाएको पर्खिरहेको छु म। अब चाहिँ हामी चाम्रे खानु आँटेको, चाम्रे।
सानो थालमा गर्दै थाल पनि अस्ति पनि बिर्सेर
ओ अहिले चाहिँ गाडीले उर्रो उर्रो गर्दैछ।
खानखान गरेर प्लास्टिकमा पारेर खाएछ
ल
होइन दिदीसँग।
फर्काएनन्।
ए मिर्गेला गोरेला हो भन्छ। एक बोरा चामल दुईजना सक्यौँ हौ।
के भयो त अनि?
फेरि ल्याउने बेला भयो भने।
ल्याउनु त भइगयो नि।
लोकल मात्रै खायो भने सुवा सुवा भइहाल्छु। अनि मिसाएर खानुपर्ने खालि।
कति दिएला जाँड?
बाहिर छ। उता बाबुलाई मात्रै। कसरी चाहिँ बढाउनु त हौ?
मम्मी चाहिँ सुँगुर चारो दिँदै हुनुहुन्छ।
म त भन्दैछु यो माथि टेक्नु।
कहाँ टेकिरहेको?
सुँगुरको ढाडमा।
टोकिदिन्छ अहिले, अनि थाहा पाउनुहुन्छ। टोक्छौ? नगर्नु न, टोक्छ क्या? बुढेसकालमा निहुँ खोज्नु हुँदैन त।
हो त नि साँच्ची। यसो गर।
बुढेसकालमा निहुँ खोजेर गाँठे सुँगुरसँग। बुढेसकालमा निहुँ नखोज्नु न हौ।
होइन, निहुँ खोजेको त होइन हौ।
अनि?
यसो, यसो, यसो गर्नु पर्यो।
टोक्छ हौ।
के दिने र बढाउनु त? फर्सी र करेला भयो नखाने।
अब चाहिँ म हिँडेको खाजा पुऱ्याउनु। खाजा पुऱ्याएर, खाजा दिएर त्यसपछि जोतेर आउँछु म अलिक पछाडि मात्रै। अब यहाँ तरकारी पकाउनु पर्ने हुन्छ कि भन्ने कुरो, आज तरकारी नपकाउँ भन्ने कुरो हो। यहाँ मेरो सामानहरू छ, क्यामेरा स्यामेरा। गाडीले अहिले चाहिँ वराटा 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 गर्दैछ। ल, अब चाहिँ छोरो हिँड्यो तल, पापाहरूले जोत्दै हुनुहुन्छ। म चाहिँ खाजा लिएर जानुपर्ने भएकोले गर्दा ढिलो भएको हो। अनि यहाँ के डढाउनु भएछ? मौसम त अचेल त यताको त ए मौसम रे, वातावरण त यस्तो पो छ त। यहाँ जोत्दै हुनुहुन्छ दिदी र पापाले। दिदी मकै खसाउने, पापा जोत्ने। मकै चाहिँ आज यो माथिल्लो सुर्कासम्म हो। एक गरा, दुई गरा, तिन गरा, चार गरा, पाँच गरा। पाँच गरा भने नि भयो, पाँच सुर्का भने नि भयो। त्यति बाँकी रहन्छ। घाम आइसक्यो, घामले चाहिँ मार्ने भयो अब। अनि यतापट्टि चाहिँ सिमल तरुल रोपेको छ। के हो, जाँड त घाममा छ त मस्त। जाँड चिसो भएर। ए, मकैको बिउ पो रहेछ, मलाई जाँड भनेको त प्र्याङ्क हो गया भइगयो नि। म एक दुईवटा फोटो खिच्छु, त्यसपछि चाहिँ म खाजा खाने होला। कालेजनको त्यो एक्लो बर, कस्तो मिठो भाइब्स हौ। खाजा चाहिँ यो सकेर मात्रै खाने कुरा भयो, किनभने एउटा अब थालिहाल्यो र अर्को कुरा यो सकियो भने ठुलो गारा सके जस्तो नि हुन्छ। त्यसपछि खाजा खाएर आरामले घाममा काम गर्दा नि भयो भन्ने कुरो होला। अनि हाम्रो यहाँ छ पाइनएप्पल, मोही कटहरको रुख। यो चाहिँ हाम्रो पुरानो घर हो। अनि पुरानो घरको भित्ता हो यो। यो भित्ता चाहिँ हाम्रो यहाँ खोपी थियो। अनि पहिला हामी यहाँ टुकी राख्थ्यौँ, टुकी राख्दा नि हुन्थ्यो। अनि यहाँ बुक राख्ने ठाउँ थियो मेरो।
यो खुकुरी नि मैले भाँचेको होला मेबी। त्यस्तो छ पुरानो घरको डाडु। यो डाडु हामीले पहिला तरकारी पकाउने डाडु होला यो। अनि फेरि पछि पनि अब केही वर्षपछि पैसा कमाएर चाहिँ फेरि यहीँ नै घर बनाउने मन छ क्या मेरो चाहिँ। अनि यो हाम्रो कटहरको रुख हो, यहीँ नै घर बनाऊँ भनेको। अब हेरौँ, ऊ त्यहाँ भोगटेको रुख छ, यहाँ फुल छ अझै। यो फुल पछि फुल्ने समयमा कस्तो दामी फुल्छ यो। हो हो तारे हो हो। अब म एक दुईवटा फोटो खिच्नु पर्यो, त्यसपछि चाहिँ म जोत्छु। अब चाहिँ म जोत्ने हो, एकछिन भए पनि जिउ घटाउनु पर्यो। म जोत्छु बाबा, म जोत्छु। यी खिच्दिनँ, खिच्दिनँ यसरी। हेरेर खिच्नु है। त्यो यो हातले छेक्छ। त्यसरी। ल
परैसम्म आउनु।
आउनु न, आउनु न।
हँ?
अगाडिबाट खिच्नु न।
ल।
के गरेको है तिमीहरू?
बाबा फर्काउनु। एकपट्टि सकाइदिनु।
यता सक्दिनँ। तपाईँले के खिच्न थाल्नुभयो? तपाईँले रमाइलो गर्नु थाल्नुभयो। उता फेरि जरा पछ गोरे पछ गोरे। उतै छ। ओइ उतै छ। उतै छ। उतै छ। कालै चढ्नुपर्ने चाहिँ के छ? पट्याउ न। काल्ला नचढ्दा नि हुन्छ क्या तिमीहरू। ओइ त। ओइ। ओइ ओइ। ओइ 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 ओइ। मेलै मेलै मेलै। उता। उतै छ। उता। ओइ फेरि भित्ता चढ्छ है। ओइ भित्ता। हो।
म चाहिँ गोरु उकाल्ने कुरो भयो माथिल्लो घरमा, म चाहिँ गौडा बस्नु थिएँ। यो जोतेर चाहिँ खाजा खाने कि क्या? कहाँ पुऱ्याउनु भयो खाजा पापाले? उग्ले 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 उग्ले। सानो अलिअलि हलो बिगारे जस्तो भयो पापालाई त। कत्रो ढुङ्गा उचालेको एउटा, मैले त्यही ढुङ्गा उचाल्नु त गाह्रो हुन्छ होला हौ नि। खै। ए हुँदो रहेछ अलिक।
घाँस दियो भने खाँदैन, पर
अहिले
खाँदैन।
खाजा कहाँ पुऱ्याउनु भयो?
माथि खानु।
ए ल, अब खाजा खाने कुरो भयो, त्यसपछि जोतिन्छ फेरि स्पिडमा। मकै चाहिँ यसमा पो रहेछ।
हजुर, बदलमा।
म त जाँड पो रहेछ हो कि भन्छु त।
होइन, मकै।
जाँड किन घाममा सुकाइसक्नु भयो भन्छु नि।
होइन, मकैको बिउ माथि पनि छ नि।
ल, अब खाजा खाउँ होला।
हुन्छ, खाउँ न अब।
अब चाहिँ हामी खाजा खान थालेको, त्यसपछि दिदी र पापाले चाहिँ बल्ल खाजा खाँदै हुनुहुन्छ। यता यता फर्केर खानु।
पाँच जेठलाई चाहिँ रक्सी, मलाई चाहिँ जार।
कपाल काट्ने बेला भएछ पापाको। मैले सम्झाउनुपर्छ खालि, काट्न नभनौँ।
चिलाइहाल्यो टोपी बिना।
चिलाइहाल्छ?
टोपी बिना चिलाइरहेको छ त।
ए।
बोन्नु चाहिँ पर्छ, बाजेर सिंह रहेछ हौ। गोजे र बोन्नु चाहिँ दिन त ल्याएको।
टोपी नै बाँध्ने कि अनि टोपी बोक्नु मात्रै बुझ्छु। बाबा नि मान्छे जस्तो हलुका सिधा हिँड्दैन रहेछ कि, बाङचाङ बुङचुङ बाङचाङ गर्दै हिँड्छ। त्यो टिभीमा देखेको।
बाङचाङ बुङचुङ बाङचाङ बुङचुङ हिँड्छ अरे।
बाङचाङ यसो गर्दै हिँड्छ।
अब
कोपरा बेसी त बाम्नु
त्यो सिधा नहिँडेर हो, सिधा नउभिएर होला क्या।
होला।
करेला झारे चाहिँ यत्रो गो धाली थुने पा हुनु त बिक्तर रहेछ कोले मेरो हाजारे गन्धेसी रहेछ। पोले पुले झार त लस्ता हाङ लोरीमा पोम चोम थटिने यत्रो डप्पो चेरे त यत्रो बाहिर हो करेला। अनि घाँस थिच्छ गङ्गुचको चाहिँ आएर तानो त लेचको बार अनि ल हो यी लखपा चाहिँ ज्ञानी रोके नि रहनु ने।
ढिला।
हजुर, मे रचेर अनि ढुङ ढुङ लस्ता डैरो पिलो टिरे लस्ता भयो पोम चोम थटिनको चाहिँ गरे थाहा।
अब फेरि पालो, ए पालो अरे, अब जोत्नुपर्छ, मकै खसाउनुपर्छ। अब यो, यो, यो र यो माथिल्लो होइन, सक्यो। पाँच छुर्का, पाँच छुर्कामा अलिक ठुलो यो चाहिँ एउटा, अनि यो चाहिँ लामो छ, गएको गएकै आएको आएकै गएको गएकै आएको आएकै वाक्कै लाग्ने गरी छ।
त्यो मात्रै लामो, त्यो ठिङ्क ठिङ्क।
यो पनि लामो छ नि।
यो त डुम्रीको पर्चे जस्तो गर्नु।
सिमले छ त्यहाँ? ओहो, कायदा गर्नुभएछ त। ठिक छ त त्यसो भए त। दुई गौरा छरियो, एकछिन यहाँ बिसाइयो। पानी सानी खानुलाई।
बिहान फेरि यस्तो जामजुम ताकास छिटो सक्नुपर्छ रक्त खनेको खनेको बेत्तको दिमतकोमा जाम पेत्तको खाजा जाम माथि माथि कहाँ दिन्छन्।
अब चाहिँ हाम्रो काम सकियो। म चाहिँ भोकले जोत्न सकिनँ। अनि पापाले यो झार्नुभयो डुम्री दिउँसोलाई घाँसको लागि, दिउँसोलाई बेलुकालाई घाँसको लागि सुक्यो भने।
घाँस काटेपछि फेरि घामै लागेन।
अब
अब गइन्छ घर जाने हो। अब सामान बोकेर
म चाहिँ ग्याम्पे।
खाना खानु दिदी।
ग्याम्पे है, ग्याम्पा खाँदैछु।
हलो पनि लानु पऱ्यो भोलि त। तुषार बाइक त कुरो पर्छ ल।
किन बाबा?
झारै झार छ।
खोइ के गर्ने त अब। आज चाहिँ भोलि चाहिँ यहाँ छर्नु छ, त्यसको लागि यहाँ हलो लिएर आएको थिएँ म। अनि यो चाहिँ हाम्रो आलुबारी हो। आलु चाहिँ यति खनिसक्नु भएछ मम्मीले, बाँकी उता रहेछ हाम्रो प्याजबारी। उइ टमाटर त खतरा फलेछ त, हे तेरिका है आमा, टमाटर रहेछ नि त यो। टनेल लाएर टमाटर लाउने पर्ने छ, लाउनु पर्ने छ। कथै भइसक्यो यो। एउटै कुरा कति गर्नु भने जस्तो भइरहेछ। फाइनल्ली घर आइपुग्यो। एउटा सल्लाहको यो पनि भेट्यो। अब यसलाई कसरी सजाउन सकिन्छ भन्ने कुरा हो। भात पाएको मम्मी? ए बर्बाद गर्नुभएछ त, बर्बाद गर्नुभएछ त। दिदी बाबा पनि आइपुग्नु भएछ।
होइन, बसिरहनु भात पकाउने पनि होइन, चिया पकाउने पनि होइन।
बस्नुलाई नि हौ।
ए बस्नुलाई त यतै भइहाल्छ। ए झरिपको
झर ला किन बिगार्नु भयो?
होइन, के अभर माल हो न यो, छुँदै झरी जाने। फेरि कसरी सिउरिनु? म त झिक्ने मात्रै लु,
को अन्त अब के गर्नुभयो तपाईँले? तपाईँले बनाउनु आज।
यसो गरेर अनि राख्दा पनि होइजाने रहेछ।
कसरी लाउने हो त नि अब? यसरी लाउने हो के? ए
के अचम्मको फुल त होइजाने
के कस्तो भने रे?
होइजाने, फेरि झुन्डायो भएको।
त्यस्तो हुने?
अनि झार्यो हुन्छ, फेरि त्यहाँ माथि बोलमा झुन्डाउँछ।
ए ल, आजको भ्लग चाहिँ यति नै हुन्छ। म खाना खुवाएँ, खाना खाएर नुहाएँ, नुहाएर खाना खाएँ। अनि मम्मी चाहिँ अब यहाँ फेरि कुखुरा उठाला गर्दै हुनुहुन्छ। भोलि फेरि यो मुनि छर्नु छ। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग राम्रो लाग्यो।
मकैभन्दा पहिले झार उम्रिन्छ, के गर्नु?
आजको भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला भन्दै, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै, बाई बाई।
आलु पनि ए आफूलाई त आलु पनि खाँदा हुन्छ कि क्या हो?